नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। खुसीको खबर छ यहाँहरूलाई, प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले अस्ति विज्ञापन प्रकाशन गरेन, तर सुदूरपश्चिम प्रदेशले चाहिँ प्रदेश निजामती सेवातर्फको आर्थिक वर्ष 2081/82 को पदपूर्ति सम्बन्धी संशोधित वार्षिक कार्यतालिका चाहिँ प्रकाशन गरेको छ। तपाईहरू आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्, बिस्तारै चाहिँ विज्ञापन प्रकाशन नै हुनेछ। विभिन्न सेवाका अधिकृत स्तर 11औं तहको चाहिँ आवश्यकता अनुसार माग गर्न सकिन्छ भने अधिकृत स्तर 9 तहका अप्राविधिक र प्राविधिक पद, स्वास्थ्य सेवाका अधिकृत स्तर 8औं तहका प्राविधिक पदहरूको पूर्णनिर्धारित वार्षिक कार्यतालिका बमोजिम माग सङ्कलन चाहिँ गरिसकेको छ। अब चाहिँ खुल्न लागेको छ अधिकृत स्तर 7औं तहका शिक्षा सेवा प्राविधिक पदहरू तथा प्रशासन सेवाका अप्राविधिक पदहरू, जुन चाहिँ चैत्र महिनामा प्रकाशन हुनेछ। एक महिना चाहिँ अहिले बाँकी रहेको छ चैत आउनलाई। विभिन्न सेवाका अधिकृत स्तर 7औं तहका प्राविधिक पदहरूमा चाहिँ वैशाख महिनामा विज्ञापन प्रकाशन हुनेछ। अप्राविधिक प्राविधिक तर्फको शिक्षा सेवाको र प्रशासन सेवाको अप्राविधिक पदको चैत्र महिनामा र प्राविधिक तहको अधिकृत स्तरको विभिन्न सेवाको लागि वैशाख महिनामा चाहिँ छुट्टै विज्ञापन प्रकाशन हुनेछ। र सहायक स्तर 5औं तहका अप्राविधिक पदहरू, जसमा नायक सुब्बा रहेको छ, वन रेन्जरहरू, त्यस्तै गरी 5औं तहका पदहरू, महिला विकास निरीक्षकहरूको विज्ञापन चाहिँ जेठ महिनामा प्रकाशन हुनेछ। हाम्रो च्यानलमा चाहिँ बढी महिला विकास निरीक्षकको साथीहरू हुने हुनाले तपाईहरू पढाइलाई निरन्तरता दिनु। हामीले यस च्यानल मार्फत धेरै कुराहरू महिला विकास निरीक्षकको क्लास सम्बन्धित राखिसकेका छौँ। तपाईहरू सुदूरपश्चिम प्रदेशको विज्ञापन भर्ने प्रतीक्षामा बस्नुभएको छ भने जेठ महिनामा चाहिँ यो विज्ञापन प्रकाशन हुनेछ। हजुरहरूको लागि यो धेरै लामो समय रहेको छ, अहिलेदेखि नै तयारीलाई निरन्तरता दिनुहोस्। विभिन्न सेवाका सहायक स्तर 5औं तहका प्राविधिक पदहरूको लागि पनि विज्ञापन जेठ महिनामा नै प्रकाशन हुनेछ। दुईवटा विज्ञापन जेठ महिनामा प्रकाशन हुनेछ, अप्राविधिक तर्फको पनि र प्राविधिक तर्फको पनि जेठ महिनामा ठूलो सङ्ख्यामा चाहिँ विज्ञापन प्रकाशन हुनेछ। यो चाहिँ हालै संशोधन गरेको 2081 11 महिना 6 गते चाहिँ संशोधन गरेको यो वार्षिक कार्यतालिका रहेको छ। तपाईलाई हाम्रो च्यानल मार्फत दिएको जानकारी कस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।